यस्तो मेरो के छ भने विशेष गरी म सदाबहार गीतै ज्यादा गरिरहेको हुन्छु अनि त्यो पनि मोडर्न प्याटर्न डिजे अनि प्लस आइटमै हुन्छ होइन। अनि प्लस मैले चाहिँ 1.5 वर्षसम्म चाहिँ म अलिकति ग्याप थिएँ पर्सनल कामले गर्दाखेरि।
यसमा चाहिँ हजुरहरूले लगभग 40 देखि 50% कमेडी देख्न पाउनुहुन्छ र 50% समथिङ चाहिँ तपाईँको डान्स बिटमा छ यो गीत छ। र यसमा शब्द लेख्नु भएको छ तपाईँ राजेन्द्रजीले लेख्नु भएको छ। यसमा चाहिँ मैले स्वर दिएको छु, कमला बहिनीले स्वर दिएको छ। र यो गीत अलि पहिलाको भन्दा धेरै नै काँड क्षेत्रमा फरक भएर निस्किँदैछ यो गीत।
अब यसमा चाहिँ हाम्रो कस्तो छ भने आधी लगभग 40% चाहिँ कमेडी अनि बाँकी चाहिँ हामीले डान्स फिट गर्ने भनेर चाहिँ हामीले तयारी गरिरहेछौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज फेरि पनि यहाँहरूमाझ एक तीज गीतको सुटिङ रिपोर्ट लिएर यहाँहरूमाझ हामी हाजिर भइसकेका छौँ। प्रस्तुतिमा म राजु बोहरा रहेको छु। हामीलाई प्रस्तुतिको समय अवधिभरसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि यो सामग्री मन परेको खण्डमा सबै मित्रहरूले सेयर गरेर पनि साथ दिनुहोला र तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। आज हामी राम्जी बुढाथोकीको भोकै हुन्छ भुँडी तीज गीतको सुटिङ रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। राम्जी बुढाथोकीको तीज विशेष साङ्गीतिक कोसेली भोकै हुन्छ भुँडीमा रामचन्द्र बोहरा, चन्दा दाहाल, निरक शाहीको अभिनय देख्न सकिन्छ। साथमा निशा राई अनि राम्जी बुढाथोकी पनि यस गीतको म्युजिक भिडियोमा देखा परेका छन्। जसमध्ये विगत निकै लामो समय यता मोडलिङ क्षेत्रमा क्रियाशील चन्दा दाहाल यस गीतको म्युजिक भिडियोको आकर्षण पात्रको रूपमा पनि लिन सकिन्छ। उनलाई आइटम डान्सरको रूपमा चिन्न सकिन्छ। यो मात्र नभई नेपाली कलाकारिता क्षेत्रमा चन्दा दाहालको हट मोडलको रूपमा पनि परिचय स्थापित रहेको छ। धेरै गीत सङ्गीतको म्युजिक भिडियोमा उनको अभिनय देख्न पाइन्थ्यो। हामीले प्रत्यक्ष रूपमा उनीसँग साक्षात्कार गर्यौं। तपाईँको यस वर्षको तीज साङ्गीतिक कोसेली यो मात्रै हो अथवा अन्य पनि सार्वजनिक हुँदैछन्? विविध विषयमा हामीले जिज्ञासा राखिरहँदा उनी भन्छन्, चन्दाजी यहाँलाई स्वागत छ।
Thank you so much.
यो भोकै हुन्छ भुँडी यो तीज गीतमा चाहिँ यहाँले अभिनय गर्दै हुनुहुँदो रहेछ, कस्तो रोल छ यहाँको?
Teej भनेपछि हेर्नुहोस् अब साडी लगाएर नै नाच्नुपर्ने हो होइन।
यति बेला यो गीतको निर्माता राम्जी बुढाथोकीज्यूसँग मैले नजर जुदाइरहँदाखेरि उहाँको गेटअपमा अलिकति फेरबदल देखिरहँदाखेरि अलिकति कमेडी प्याटर्नको हो कि त्यस्तै रोलमा चाहिँ यहाँ अभिनय गर्दै हुनुहुन्छ कि भन्ने मनन गरेँ मैले।
हजुर, यो चाहिँ हाम्रो comedy plus dance as a whole package भन्न मिल्छ।
2076 सालको तीज गीतको कतिौँ अभिनय हो, कतिौँ गीतमा यहाँले अभिनय गर्दै हुनुहुन्छ यसपालि?
यस्तो मेरो के छ भने विशेष गरी म सदाबहार गीतै ज्यादा गरिरहेको हुन्छु अनि त्यो पनि मोडर्न प्याटर्न डिजे अनि प्लस आइटमै हुन्छ होइन। अनि प्लस मैले चाहिँ 1.5 वर्षसम्म चाहिँ म अलिकति ग्याप थिएँ पर्सनल कामले गर्दाखेरि। त्यसले गर्दाखेरि मैले सदाबहार गीतहरू, आधुनिक गीतहरू जस्तै सेन्टिमेन्टल सङ प्लस डान्सिङ अनि आइटम सङहरू चाहिँ मैले गरिरहेको थिएँ र this is my first Teej song, right.
यो 1.5 वर्ष ग्याप रहनुभयो, त्यसको गोपनीयता यति बेला खोल्न मिल्छ?
कस्तो भने म नेपालमै थिएन, आउट अफ नेपाल थिएँ अनि अलिकति मेरो आफ्नै पर्सनल काम थियो भनौँ न, बाहिरतिर बसिरहेको थिएँ भनौँ।
यहाँलाई त अलिकति त्यो मार्केटतिर हेर्दाखेरि हट मोडलको रूपमा चाहिँ चिनिने गरिन्छ, अलिकति छुट्टै प्याटर्न छ यहाँको। नेपाली गीत सङ्गीतको म्युजिक भिडियोमा अभिनय गर्नुहुने मोडलमध्ये यो तीज गीतमा आफूलाई कतिको म्याच गर्यो जस्तो लाग्छ?
मैले गर्न चाहिँ अलराउन्डै गरिरहेको हुन्छु। सपोज मैले तपाईँलाई अघि पनि भनिहालेँ, जस्तै सेन्टिमेन्टल स्याड सङमा पनि गरिरहेको हुन्छु, तर विशेष गरी उहाँले रुचाउने भनेको चाहिँ जस्तै मैले अलरेडी प्लेटफर्म र मेरो फर्म चाहिँ अलिकति त्यही ग्ल्यामर अनि आइटम डिजे टाइप्सको हुने कारणले गर्दाखेरि चाहिँ र पनि रुचाउनुहुन्छ, किनभने मैले अलिकति डान्स पनि गर्छु नि त, त्यो कारणले गर्दा होला सायद रुचाइरहनु भएको हुन्छ।
यो भोकै हुन्छ भुँडी यो तिज गीत सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? यहाँको श्रम मिसिँदैछ, पसिना मिसिँदैछ। यति बेला हामी केही बेरमा यहाँको डान्स पनि हेर्नेछौँ र देखाउने पनि छौँ दर्शकहरूलाई।
अब यस्तो भोकै हुन्छ भुँडी हाम्रो राम्जी बुढाथोकीजीको चाहिँ होइन भोकल, अब त्यसमा हाम्रो प्रवीण थापाजीले चाहिँ डिरेक्सन गर्दै हुनुहुन्छ होइन। मलाई लाग्छ अब गीतहरूलाई हामीले यकिन भन्न सकिँदैन, कुन गीत चलिदिन्छ कुन गीत चलिदिँदैन भन्ने थाहा नै हुँदैन। अब तिजको लहर छ, धेरै तिज सङ्ग निस्किन्छ, आशा गरौँ राम्रो मेहनत गरिरहेछौँ, भोलि फल पनि राम्रै मिलोस्, हामी सबैको यही हो एक्सपेक्टेसन त।
यहाँहरूले एउटा म्युजिक भिडियोमा अभिनय गर्नुहुन्छ, त्यहाँबाट सीमित पारिश्रमिक लिनुहुन्छ, जानुहुन्छ होइन। फाल्टु आय आर्जन सम्बन्धित गीत सङ्गीतबाट अन्य हुन्छ कि हुँदैन? स्टेज पर्फर्मेन्सको लागि त यहाँहरूलाई त्यति साह्रो अफर नआउँदो हो, आर्टिस्टहरूलाई बाहेक होइन, कलाकारहरूलाई, गायकहरूलाई, गायिकाहरूलाई बाहेक होइन, अन्य इन्कमहरू हुन्छ कि हुँदैन कुनै पनि म्युजिक भिडियोमा इन्भल्भ भइसकेपछि?
नै एकदम म एकदमै बिजी थिएँ म, किनभने मलाई चाहिँ स्टेज सोमा म एकदमै बिजी थिएँ पहिला। मैले आफै नै ग्याप गरेको हिसाबले गर्दा मैले अलिकति केही समयको लागि चाहिँ मिडिया क्षेत्रबाट अलग भएको थिएँ, नत्र नै मसँग एकदम नेपालमा बाहिर पनि एकदम प्रोग्रामहरू चाहिँ एकदम प्याक थियो। र गीतका सर्जकहरू जस्तै गायक प्लस म चाहिँ एउटा चाहिँ डान्सिङ फर्ममा भएको कारणले गर्दाखेरि डान्सरहरूलाई चाहिँ विशेष गरी डान्सर मोडल लाइक हुन्छ नि, तिनीहरूलाई चाहिँ विशेष गरी प्रोग्रामहरू आउने नै गर्छ। अब यसमा जस्तै कामहरू रेगुलर रूपमा चाहिँ पाइराख्यो भने जिउनलाई त्यति गाह्रो पनि छैन। I'm satisfied.
Okay, र यहाँ यो कलाकारिता क्षेत्रमा लागिसकेपछि अवार्डहरू हात पार्नु भएको छ कि छैन अहिलेसम्म?
अवार्डको लागि चाहिँ मैले चाहिँ अहिलेसम्म मैले फर्म फिलअपै गर्दैन, किनभने जस्तै हुन त गर्दा पनि हुन्छ, तर I don't believe, किनभने अवार्डमा चाहिँ तपाईँको निष्पक्ष जज कहिले पनि देख्दिनँ हो होइन, त्यो कारणले गर्दाखेरि म चाहिँ त्यति फिलअप गर्दैन।
अवार्डप्रति विश्वास छैन अहिले? एउटा
नो नो नो, त्यो त एउटा राम्रो कुरा हो, अवार्ड लिनुपर्छ राम्रो कुरा, तर निष्पक्ष जज चाहिँ त्यति धेरै पाइएको भेटिँदैन कि, त्यो कारणले मैले फिलअप चाहिँ गरेको छैन र पछिल्लो दिनहरूमा चाहिँ गर्न सक्छु होला सायद, अहिले चाहिँ गरेको छैन।
यहाँद्वारा अभिनय भएका गीत सङ्गीतहरू कति पब्लिस हुन बाँकी छन्?
अब त्यही हो, 5-6 वटा पेन्डिङमा छ। अब अहिले रिसेन्टली जस्तै म जस्तै एक महिना एक डेढ महिनै भयो नेपाल आएको होइन, अलिकति मोटाएको पनि छु, त्यो कारणले गर्दाखेरि केही पेन्डिङमा छ सङहरू भिडियोहरू।
अब हामी लगभग लगभग यहाँसँगको वार्तालाई अन्त्यतिर लैजाँदैछौँ। यति बेला भोकै हुन्छ भुँडी यो गीतको विषयमा आम दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न, हेरिदिनका लागि यहाँको तर्फबाट आह्वान कसरी हुन्छ?
अब पक्कै पनि म फेरि पनि 1.5 वर्ष पछाडि मिडिया फेरि आउँदैछु। मेरो कतिपय दर्शकहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन। र हामी सबैजना हाम्रो होल टिमले मिहिनेत गरेर चाहिँ यदि राम्रो प्रोडक्ट निकाल्ने प्रयत्न गरिरहेछौँ भने पक्कै पनि तपाईँहरूले पनि एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु। भोकै हुन्छ भुँडी इमिडिएटली होइन, एकदमै छिटो तपाईँको म्युजिक भिडियो एकदमै छिटो बजारमा आइ नै हाल्छ। त्यो पनि अहिले तिजको माहौल, म पनि हेर्नु साडी लगाएको छु भन्न चाहन्छु होइन। सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु कि हामीलाई हेरेर चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ, हामीलाई समय दिइदिनु भयो। यहाँ संलग्न रहनुभएको भोकै हुन्छ भुँडी यो तिज गीतले इतिहास रचोस्।
Thank you so much र हजुरहरूलाई पनि सङ्गीत सरोवरलाई पनि thank you भन्न चाहन्छु है, धन्यवाद।
गायक तथा सर्जक राम्जी बुढाथोकीले विगत निकै लामो समय यता नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। यसमध्ये पनि काँड क्षेत्रका गीत सङ्गीतहरूले राम्रो स्थान पाउनु पर्दछ। हामी कलाकारहरूले नै काँड क्षेत्रका गीत सङ्गीतहरूलाई माथि नउठाए कसले उठाउने, त्यो जिम्मेवारी कसले वहन गर्ने भन्ने हेतुका साथमा अगाडि बढिरहेका छन् र बेला बखत यी यस्तै गीत सङ्गीतहरू बजारमा ल्याउँदै असङ्ख्य श्रोता दर्शकहरूको मन जित्न सफल उनी रहेका छन्। त्यसो त पोहोर साल पनि उनले तीज विशेष साङ्गीतिक कोसेलीमा काँड क्षेत्रकै भाकालाई बुनेर बजारमा ल्याएका थिए। अत्याधिक सफलता सँगसँगै यस वर्ष पनि उनले भोकै हुन्छ भुँडी बोलको गीत बजारमा ल्याएका छन्। यस गीतको बारेमा गायक तथा सर्जक राम्जी बुढाथोकी के भन्छन् त?
यति बेला नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्र श्रीवृद्धिका लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने गायक राम्जी बुढाथोकीजी पनि हाम्रो साथमा हुनुहुन्छ। यहाँहरूले डिस्प्लेमा देखिरहनु भएको छ र तीज गीत भोकै हुन्छ भुँडी उहाँकै प्रस्तुतिमा अब केही दिनमा नै सार्वजनिक हुँदैछ। यहाँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ भोकै हुन्छ भुँडी यही नाममा, अथवा राम्जी बुढाथोकीको पर्सनल एकाउन्टबाट पनि यो गीतलाई भेट्न सक्नुहुनेछ। उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। राम्जीजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
आज त दारी फुलेछ हौ सधैँको तुलनामा।
आज दारी फुल्यो सर, कति चाहिँ एउटै उसमा चाहिँ गर्नु भनेर आज कमेडीमा हल्का आफूले पनि खेलेको छु र फरक खालको गीत पोहोरको भन्दा अलिक फरक निकालिरहेको छु र अलि फरक ढङ्गले अब फरक अलि मोडल पनि फरक खालकै राखिरहेको छु, अलि फरक नै छ यसमा।
यसको फाइनली त्यो म्युजिक भिडियो कुन रूपमा हामीले हेर्न पाउँछौँ? यहाँको अभिनय कस्तो छ? कमेडी धारमा यहाँले अभिनय पनि गर्नुभएको रहेछ, कस्तो छ?
यसमा चाहिँ हजुरहरूले लगभग 40 देखि 50% कमेडी देख्न पाउनुहुन्छ र 50% समथिङ चाहिँ तपाईँको डान्स बिटमा छ यो गीत छ। र यसमा शब्द लेख्नु भएको छ तपाईँ राजेन्द्रजीले लेख्नु भएको छ। यसमा चाहिँ मैले स्वर दिएको छु, कमला बहिनीले स्वर दिएको छ र यो गीत अलि पहिलाको भन्दा धेरै नै काँड क्षेत्रमा फरक भएर निस्किँदैछ यो गीत।
त्यसो त यहाँको एउटै धार छ कि एउटै बाटो छ, काँड क्षेत्रका गीतलाई चाहिँ माथि उठाउँ भन्ने, त्योभन्दा बाहेक यहाँ रुमलिनु भएको छैन, हल्लिनु भएको छैन, लरबरिनु भएको छैन होइन? काँड क्षेत्रका गीत सङ्गीतहरू अलिक कमै बजार लिन्छन्, पश्चिमी गीतहरूले अलिकति राम्रो लिन्छन् भन्ने हिसाबले चाहिँ त्यो एउटा भेगमा आफ्नो सङ्गीत मार्फत पुग्ने चाह गर्नु भएन यहाँले?
काँड क्षेत्रमा तपाईँको गीतहरू सबै अग्रज दाईहरू पनि हुनुहुन्छ मभन्दा र म मेरोभन्दा राम्रो गीतहरू पनि निकाल्नु भएको छ। र त्यसपछि पछिल्लो समयमा चाहिँ काँड क्षेत्रलाई चाहिँ नमारौँ, पश्चिमले दाजुभाइ जस्तो कलाकार जस्तो चाहिँ एकजुट भएर जाउँ र त्यसकै उसमा चाहिँ सिलसिलामा चाहिँ काँड क्षेत्रलाई माथि उठाउन चाहिँ मैले सालिन्दा तपाईँको दसैँको बेला दसैँको निकाल्छु, तिजको समयमा तिजको निकाल्छु, सदाबारको सदाबारमा निकाल्दैछु गीतहरू चाहिँ, वर्षको एक दुईवटा गीत निकाल्छु।
काँड क्षेत्रको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट अहोरात्र खटिरहनु भएको छ, यो हामीले मनन गरेका छौँ सञ्चार माध्यममा रहेर। र अर्को एउटा प्रसङ्ग जोडिहाल्छु म, तीज गीत भन्नासाथ चेलीहरूको यथार्थ वेदना चाहिँ गीत सङ्गीतको माध्यमबाट बजारमा आउँछन् भन्ने मान्यता छ। पछिल्लो समयमा पुरुष हाबी भएको छ, यो विषयलाई के भन्नुहुन्छ? यहाँ आफै पनि पुरुष भएर यो भोकै हुन्छ भुँडी बोलको गीत निकाल्नु भएको छ।
यो तिजको गीत चाहिँ कस्तो छ नि तपाईँको कन्सेप्ट गीत राजेन्द्र दाईले शब्द लेख्नु भए पनि मैले कन्सेप्ट बनाएर चाहिँ लेख्नु भएको, उहाँले मेरो कन्सेप्टमा लेखिदिनु भएको। र महिला र पुरुषमा चाहिँ तपाईँको एक दुई शब्द म एउटा शब्द गाएर पनि देखाइदिन्छु होइन। यो चाहिँ शब्द कस्तो छ नि, महिलामा पनि यो फरक र पुरुषमा फरक छ र कुनै पनि तपाईँको यो महिलामा पनि यस्तो कुनै यो नहोस् र केटामा पनि नहोस् भन्ने धारणाले मैले कन्सेप्ट बनाएर गीत लेखेको छु। एउटा शब्द गाइदिन्छु म। तिजको गीत सबले गाए अब मेरो पालो, कस्तो गाह्रो दिदी लिन आइपुगेछ सालो, भोकै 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 हुन्छ भुँडी, भोकै हुन्छ भुँडी, मलाई एक्लै छोडी माइत नजाउन ए बुढी, भोकै हुन्छ भुँडी, मलाई एक्लै छोडी माइत नजाउन ए बुढी।
भनेपछि पारिवारिक एउटा माया प्रेमको प्रगाढतामा केन्द्रित रहेछ यो गीत।
यो माया प्रेममा पनि छ र बुढी माइत गयो भने बुढोलाई पनि भोकै हुन्छ भुँडी, र बुढी नै गई माइत गएपछि त कसले खाना पकाएर खाना दिन्छ? र सब संसारमा त माया प्रेममै त बुढाबुढीमै हुने भयो होइन र। सबभन्दा बिहे गरेपछि मायामा बस्ने भनेको त बुढाबुढीमा भयो। त्यो कारणले गर्दा पनि यो गीत लेखिएको हो।
त्यो प्रसङ्ग एकातिर भयो, 21औँ शताब्दी छ, बुढी माइत जाँदाखेरि बुढाले एक छाक भात पकाएर खान सकिँदैन र भन्ने प्रश्न आयो भनेदेखि के भन्ने?
प्रश्न त त्यो पनि आउँछ, यसो बुझ्दाखेरि त्यो पनि छ। र अलिकति गीतले के अरे यो भित्रै देखाउनु, गीत शब्द लेख्न पनि भित्रै देखाउन आउनुपर्ने हुन्छ र कथाले माग्यो, मागेको अनुसार निस्कियो र पकाएर खान पनि सकिन्छ, भात पकाएर खान पनि सकिन्छ, बुढी नल्याइकन बस्न पनि सकिन्छ, खासै केही पनि भएन। र एउटा कुरा चाहिँ कस्तो भने साथमा भएको बुढीलाई चाहिँ माइत नजाऊ नजाऊ बुढी तिमी, र सधैँ भात पकाएर बस मात्रै बस, घरमा बस, यहीँ तिज मनाऊ, माइत जानु पर्दैन भन्ने एउटा फरक भयो।
ठिक छ, यो पृथक धारमा तयार भएको रहेछ गीत। हामी फाइनल भइसकेपछि हेरौँला, सेयर गरौँला। धेरै दर्शकहरूले पनि आफ्नो फेसबुकमा सेयर गर्नुहुनेछ, तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहुनेछ। कतिको विश्वस्त हुनुहुन्छ गत दिनहरूको तुलनामा यो गीत सफल हुनेमा? गत दिनहरूको गीतहरू पनि अत्याधिक मात्रामा यहाँको सफल भएका नै हुन्, यो गीत चाहिँ पूर्ण रूपले सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
यो गीतमा चाहिँ तपाईँको अहिले एकदम फरक ढङ्गको शब्द पनि छ र परिवेश तपाईँको मेलोडी पनि त्यस्तै खालको छ, काठमा टोटल काठमा छ। पोहोर पनि काठको गीत नै टोटल मैले पश्चिमलाई मिक्स नगरिकन काठलाई एकदम काठमै गरेँ मैले। र अहिले एउटा फरक हिसाबले नै हुन्छ जस्तो लागिरहेछ। डाइरेक्सन गर्नुभएको छ हाम्रो प्रवीण सरले गर्नुभएको छ, आजभन्दा पहिला पनि प्रवीणजीले नै गर्नुभएको हो र पोहोरको भन्दा पनि फरक नै हुन्छ जस्तो लागिरहेछ मलाई।
हुन्छ, हामी हाम्रो तर्फबाट यहाँको यो गीत तीज गीत भोकै हुन्छ भुँडी अत्याधिक सफल होस्, एउटा रेकर्ड नै स्थापित गरोस्, हामी शुभकामना व्यक्त गर्दछौँ।
दर्शकहरूले मन पराउनु भयो भने योभन्दा पनि राम्रो राम्रो ल्याउने छु। भ्युवर्स धेरै जाओस्। अब अहिले कलाकारलाई त तपाईँको युट्युबमा भ्युवर्स गयो भने त हौसला हुने भयो, शब्दहरू राम्रो राम्रो आउने भयो, दर्शकले कमेन्ट राम्रो गरिदिनु भयो भने फेरि पनि अर्को गीत लिएर आउनेछु।
एउटा प्रसङ्ग जोडिहाल्छु, मलाई फेरि पनि जोडिहाल्न मन लाग्यो। पछिल्लो समयमा गीत सङ्गीत कुनै पनि पब्लिस गर्यो, गीत युट्युबमा खोज्यो सक्यो के, त्यो एउटा परिपाटीको विकास भएको स्थिति छ। लोकप्रियता हुनु पर्यो नि, खालि मात्र युट्युबको चर्चा परिचर्चाले आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउन सकिन्छ। यहाँ सन्तुष्ट हुनुहुन्छ?
होइन, युट्युबमा मात्रै पनि हुनु भएन, दर्शकले सबैभन्दा पहिला त दर्शकले मन पराइदिनु पर्यो गीतलाई। कुनै दर्शकले अब अहिले आएर चाहिँ हाम्रो प्रकाश सपुतजीको गीत चाहिँ तपाईँको गलबन्दी विवाद भयो र पछिल्लो समयमा के साथीभाइहरूले के पनि गरे भने तपाईँको अर्काको कपिराइट पनि गर्ने, कपिराइटमा जानु भएन र अर्काको पछि लाग्नु भएन, फरक खालको ल्याउनु पर्यो, आफ्नो मौलिक हिसाबले ल्याउनु पर्यो, मौलिक जोगाउनु पर्यो। अलिकति तपाईँ छाडा टाइप पनि गर्नु भएन। सङ्गीतलाई, लोक सङ्गीतलाई जगेर्ना गरेर जोगाउनको लागि आफू पनि एकजुट भएर बस्नु पर्यो, आफू नै कलाकार पनि सक्षम ठाउँमा आफ्नो ठाउँमा बस्नु पर्यो। कलाकार भए भन्दैमा जे पाए त्यही अपलोड गर्न मिलेन, राम्रो कुरा अपलोड गर्नु पर्यो। अवश्य दर्शकले मन पराइदिनु त अहिले चाहिँ के छ भने अहिले छाडा प्याटर्न पनि मन पराउन लागे, राम्रो पनि मन नपराउने भए। अहिले पछिल्लो समयमा के भयो भने काठ क्षेत्रको काठ गीतलाई मन नपराउने दर्शक किन हो? त्यतिमा त्यो भइरहेछ काठ क्षेत्रमा। काठ क्षेत्रको कलाकारलाई किन पछि भइरहेछ? कलाकार त्यस्तो हो कि र तपाईँको दर्शक त्यस्तो म आफूले बुझ्न सकेको छैन। र यो फिल्डमा तपाईँको भर्खर पाइला टेक्दैछु म, दुई खुड्किला, एक खुड्किला दुई खुड्किला टेक्दैछु र दर्शकले मलाई मन पराउनु भयो, राम्रो कमेन्ट गरिदिनु भयो भने म दसैँको पनि गीत लिएर आउँछु, तिहारको पनि लिएर आउँछु, सदाबार गीत पनि मैले आउँदैछ। सदाबार गीत पनि एउटा एकदम हाम्रो किरण बाबु पुनको लय शब्दमा मैले निकाल तत्कालै आउँदैछ, यो तिजपछि तत्कालै आउँदैछ, हजुरहरूको माझ ल्याउँदैछु मैले।
हुन्छ, शुभकामना छ। बडो चिन्तित हुनुहुन्छ काँड क्षेत्रका गीत सङ्गीतहरू के कारणले पछाडि पर्यो। अब सबै कलाकारहरू र यो क्षेत्र अथवा यी गीत सङ्गीतहरूलाई पनि चौतर्फी रूपमा मन पराउनु पर्यो, कलाकारहरू लाग्नु पर्यो, क्षेत्र नै तात्नु पर्यो भन्ने हिसाबको यो मनसाय यहाँको रह्यो। हामी यहाँको यो एउटा सकारात्मक कदमप्रति सदैव पछि रहनेछौँ, साथ दिनेछौँ। यहाँको कलाकारिता यात्राको शुभकामना व्यक्त गर्दछौँ। समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद छ। मोडल रामचन्द्र बोहराको स्थायी घर रामेछाप, जसले नेपाली गीत सङ्गीतको म्युजिक भिडियोमा धेरै आफ्ना कला प्रस्तुत गरिसकेका छन् र उनीद्वारा अभिनीत धेरै गीत सङ्गीतका म्युजिक भिडियो पनि अहिले बजारमा रहेका छन्। त्यसो त यस वर्षको तीज साङ्गीतिक कोसेली हामीले युट्युबका पर्दाहरूमा हेर्ने हो अथवा टेलिभिजनका पर्दाहरूमा हेर्ने हो भने रामचन्द्र बोहरा यो भिडबाट हराएका छैनन्। उनले विभिन्न सदाबहार मौलिक गीत सङ्गीतको म्युजिक भिडियोमा पनि आफ्नो अभिनय प्रस्तुत गरिसकेका छन्। लगत्तै उनले भोकै भयो भुँडी यो गीतको म्युजिक भिडियोमा पनि अभिनय गरेका छन्। गीतको विषयवस्तु पृथक भएको कारणले गर्दाखेरि उनी लगायत यो गीतसँग सम्बन्धित सम्पूर्ण युनिट सफल हुनेमा पूर्ण विश्वस्त रहेका छन्। हामीले उनीसँग पनि जिज्ञासा राख्यौँ, यो गीत सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ। मोडल रामचन्द्र बोहरा भन्छन्, यति बेला दिन प्रतिदिन लोकप्रियता बटुल्दै अगाडि बढ्नुहुने मोडल पनि हाम्रो साथमा हुनुहुन्छ रामचन्द्र बोहराजी। रामचन्द्रजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँले आज कस्तो गीतमा अभिनय गर्दै हुनुहुन्छ, यो गीतको विषयमा पनि थोरै जानकारी लिन चाहन्छु म यहाँ आफ्नै तर्फबाट। हुन त हामी गायकज्यूसँग पनि कुराकानी गरौँला, राम्जी बुढाथोकीज्यूसँग।
हजुर, यो चाहिँ तिजको एउटा कमेडी प्लस डान्स बिटको गीत हो। यो चाहिँ हाम्रो आदरणीय राम्जी बुढाथोकी दाईको हो। उहाँले यसपालि तिजको गर्नुभएको। अब यसमा चाहिँ हाम्रो कस्तो छ भने आधी लगभग 40% चाहिँ कमेडी अनि बाँकी चाहिँ हामीले डान्स बिट गर्ने भनेर चाहिँ हामीले तयारी गरिरहेछौँ।
यस वर्षको तीज गीतमा यहाँले धेरै अभिनय गरिसक्नु भएको छ, केही पब्लिस पनि भइसकेका छन्। टोटल्ली सङ्ख्यात्मक रूपमा कतिवटा गीत भए यहाँद्वारा अभिनीत?
यसमा यसपालि तिजको चाहिँ यो सेकेन्डै हो, मेरो दोस्रो हो। पहिला एउटा चाहिँ पब्लिस गरिसकेका छौँ, त्यहाँभन्दा अलि अगाडि भएको थियो, यो चाहिँ सेकेन्ड नम्बर पर्छ।
आज त जोडी चन्दा दाहाल भेटाउनु भएछ, उहाँको तिज गीतमै पहिलो गीत रहेछ यस वर्षको लागि। उहाँ बाहिर रहेर अहिले नेपाल फर्किनु भएको छ होइन, उहाँसँग अभिनय गर्दाका महसुस कस्तो छन्?
अब भर्खर भर्खर सुटिङ सुरु हुँदैछ। तपाईँको हामीले पहिला फर्स्टमा चाहिँ कमेडी पार्ट सकेर आयौँ अलि उता चोबारमा गएर, त्यही भएर अलिक टाइम लाग्यो। अब सुटिङ सुरु हुँदैछ, जे होस् उहाँसँग पनि फर्स्ट हो मेरो पनि, अब राम्रै हुन्छ भन्ने आश लिएको छु।
राम्जी बुढाथोकीज्यूसँगको कतिौँ सहकार्य हो यहाँको?
दाईको उहाँले गाउनुभएको गीतमा चाहिँ मैले फर्स्ट टाइमै हो यो गीतमा। जे होस् उहाँसँग अरू अरू कामहरूमा चाहिँ सहकार्य धेरै नै गरेको छ। लगभग एक वर्षदेखि हामी लगातार सहकार्यमै छौँ।
उहाँको विषयमा हामी थोरै जानकारी ल्याउन, उहाँ कस्तो स्वभावको हुनुहुन्छ, गीत सङ्गीतप्रतिको झुकाव हामीले निकै देख्छौँ, त्यसमाथि पनि मौलिकता बोकेका गीत सङ्गीतहरू नै धेरै बजारमा आउनु भन्ने उहाँको चाहना हुन्छ होइन, उहाँलाई यहाँले कसरी बुझ्नुहुन्छ?
दाई एकदम मिलनसार हुनुहुन्छ, सबैभन्दा मुख्य कुरो, किनभने अब उहाँको बिजनेस पनि छ, अब टाइम अलिक कम दिन भ्याए पनि गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे हुनुहुन्छ। भ्याइ नभ्याइ पनि आफ्नो कार्यव्यस्तता भए पनि उहाँले गीत सङ्गीतलाई धेरै माया गर्नुभएको छ। अनि जस्तै बजारमा चाहिँ उहाँले यस्तो अलिक छाडा गीतभन्दा पनि मौलिक गीतहरू ल्याउनुपर्छ भनेर चाहिँ उहाँले सल्लाह सुझाव दिनुहुन्छ। एकदम मिलनसार हुनुहुन्छ दाइजी।
आज भोकै हुन्छ भुँडी यो गीतमा अभिनय गर्दै हुनुहुन्छ, यो गीतको विषयमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो भोकै हुन्छ बुढी भन्ने चाहिँ हामी अब राम्जी दाई र हामी दुईजनाले सहकार्य गरेकै भन्नु पऱ्यो। अब किनभने मिलेर हामीले बनाउँदादेखि नै सहकार्य गरेर यस्तो बनाउने भनेर पहिले प्लानिङ गरेर आएका थियौँ। अब त्यही अनुसार हामीले केही नयाँ कन्सेप्ट लगाएर गर्ने कोसिस गरेका छौँ। अब बजारमा छिटै आउँदैछ, अब हेरेर साथ दिनु होला। जस एक्स्ट्रा बन्छ कि भन्ने आश लिएको छौँ। प्रवीण सरले पनि धेरै मेहनत गरिदिनु भएको छ यो गीत बनाउनको लागि।
यहाँ धेरै म्युजिक भिडियोहरूमा नाच्नु भएको छ, यो गीतमा चाहिँ फरकपन हरेक जुन प्रस्तुतिहरूमा हरेक सामग्रीहरूमा पृथकता दिने प्रयास हुनुपर्छ कलाकारहरूको। एउटै स्वाद मात्रै हामीले देख्न पायौँ, हेर्न पायौँ, सुन्न पायौँ भनेदेखि त्यसको अर्थ हुँदैन। पृथकता चाहिँ के छ यो गीतको म्युजिक भिडियोमा यहाँको?
जस्तै के छ भने अब हाम्रो चाहिँ आर्टिस्टै हामी चारजना छौँ यो गीतमा। जस्तै कमेडी पार्टको लागि हाम्रो निरक साई सर हुनुहुन्छ, उहाँ जस्तै एउटा मानेको क्यारेक्टर गर्नुहुन्थ्यो सिरियलमा, उहाँ हुनुहुन्छ। अनि निशा बहिनी छिन्, दुईजना हुनुहुन्छ। अनि अर्को हाम्रो राम्जी दाई पनि एउटा छोटो क्यारेक्टरमा बस्नु भएको छ र हाम्रो यता डान्स प्याटर्न छुट्टै छ। त्यही भएर शब्द अनुसारको चाहिँ हामीले दिन सक्छौँ भनेर चाहिँ विचार गरिरहेको छौँ।
धेरै धेरै धन्यवाद छ यहाँहरूको यो प्रोजेक्ट सफल होस्, शुभकामना म मेरो तर्फबाट व्यक्त गर्दछु र सङ्गीत सरोवरको तर्फबाट पनि।
हस्, धन्यवाद।
राम्जी बुढाथोकीको तीज विशेष लोक साङ्गीतिक कोसेली भोकै हुन्छ भुँडी। यस गीतमा स्वर राम्जी बुढाथोकी अनि कमला खड्काको रहेको छ। अभिनय राम्जी बोहरा, चन्दा दाहाल, निरग शाही, निशा राई र राम्जी बुढाथोकीको। यस गीतको म्युजिक भिडियोलाई निर्देशन प्रवीण थापाले गरेका छन् भने क्यामेरामा नवराज घिमिरे रहेका छन्। निर्माण नियन्त्रक नवराज भट्टराई, मेकअप विनोद दाजु। हामी सङ्गीत सरोवरको तर्फबाट राम्जी बुढाथोकीको तीज विशेष लोक साङ्गीतिक कोसेली भोकै हुन्छ भुँडीको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।